पार्किङबाट बाहिर निस्क्यौँ, बाहिर निकै चिसो छ। तर आज 1 जनवरी 2026, त्यसले गर्दा बाटो खाली नै देखिँदैछ। बाहिर हिउँले पुरिएका गाडीहरू प्रशस्त देखिन्छ। र ड्राइभिङ एकदम सामान्य स्मुथ जस्तो थियो त्यस्तै नै हुन्छ, खासै फरक हुन्न। एकदम बढी टर्निङ गर्नुपर्ने ठाउँमा त्यस्तो भयो भने चाहिँ अलिकति स्किड गर्छ, नत्र भने सामान्यतया केही पनि हुन्न। र टेम्परेचर जब एकदम माइनसमा हुन्छ त्यतिखेर त झन् सजिलै गरी जान्छ। टेम्परेचर प्लस हुने बेलामा स्नोबाट आइस भएको बेलामा स्नो चाहिँ बालुवा जस्तो खस्रो हुन्छ, केही फरक परेन। तर आइस भएपछि चाहिँ, आइस हुने बेलामा चाहिँ चिप्लो हुन्छ आइस चाहिँ, त्यसमा अलिक बढी चिप्लिन्छ गाडी, स्किड गर्छ। स्ट्रेट सिधा ड्राइभिङ त केही पनि फरक पर्दैन। बाहिर यस्तो छ, पुरै हिउँ नै छ, सेतो कालो सेतो सेतो सबै देखिन्छ, तर पनि सामान्य हुन्छ, केही पनि खासै फरक पर्दैन। हिउँ चाहिँ पर्ने बित्तिकै यहाँको नगरपालिकाले आफ्नो ठाउँको त्यो सबैले चाहिँ सफा गर्छ। सफा गर्ने मान्छे नै हुन्छ, दिउँसो राति जति पनि सफा गर्छ, भ्याएसम्म सफा गर्छ। जति बिजी रोड छ त्यसलाई पहिला सफा गर्ने, त्यसपछि बिचबिचका सानो रोड गरेर सबै सफा हुन्छ। तर हिउँ पर्दै गरेको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ, किन हिउँ पर्दैछ भने तत्काल सफा गरिरहेको हुँदैन। त्यतिखेर चाहिँ बालुवामा गाडी कुदाए जस्तो अलि अप्ठ्यारो घस्रिने हुन्छ, नत्र भने अरू सामान्य हुन्छ। त्यस्तो केही फरक पर्दैन। जतिसुकै हिउँ परे पनि गाडी त्यस्तो धेरै चिप्लिनु हुँदैन। तर स्पिड वेमा अझै पनि 100 किलोमिटर पर आवरको स्पिड भएको वेहरू छँदैछन्, त्यस्तोमा चाहिँ र टर्निङ गर्नुपर्ने बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ। अलिक केयरफुल भयो भने त त्यस्तो साह्रो पनि पर्दैन। विन्टरको ड्राइभिङ पनि त्यस्तो गाह्रो हुन्न। त्यही हो, रोड साइनहरू राम्रोसँग देखिँदैन अनि टर्निङहरूमा अलिक मजाले गाह्रो हुन्छ। अब अँध्यारोमा, अहिले त उज्यालै छ बिहान, तर अँध्यारोमा अलिक गाह्रो हुन्छ। तर यो चाहिँ एक्सपिरियन्स अनि त्यस पछाडि थोरै रुल फलो गरेर केयरफुल गऱ्यो भने त्यस्तो केही पनि गाह्रो हुन्न। बाहिर हेर्दाखेरि सबै सेतै देखिन्छ, एकदमै हिउँ चाहिँ चिप्लै चिप्लो छ। अनि यसमा चाहिँ गाडी नचिप्लियोस् भनेर, टायर नचिप्लियोस् भनेर पनि केही बालुवाहरू जस्तो सानो सानो कणहरू हालेकै हुन्छ। मान्छे हिँड्ने ठाउँमा त गिटी नै हालेको हुन्छ, त्यसले गर्दा मान्छे त्यति साह्रो चिप्लिहाल्दैन सजिलै। केयरफुल हुने हो भने त्यस्तो गाह्रो हुँदैन, चिसोको धेरै फिल नै हुँदैन। मैले ड्राइभिङ गर्ने गाडी चाहिँ म्यानुअल गाडी नै हो, कहिले पनि गियर चेन्ज गरिरहनुपर्छ। तर अहिलेका धेरै नयाँ गाडीहरू चाहिँ अटोमेटिक आउँछन्। अटोमेटिक गाडी हुँदा यहाँ एकदम सजिलो हुन्छ, गियर चेन्ज गरिराख्नु परेन। तर युएसमा जस्तो त्यति बढी अटोमेटिक गाडीहरूको युज भइसकेको छैन युरोपमा, फिनल्यान्डमा पनि कमै छ, तर आउँदैछ र यो बढ्दै जान्छ भनिरहेछ। अनि अटोमेटिक चाहिँ अलिक बढी सजिलो हुन्छ, टेन्सन भइराखेन। लाइटहरूमा चेन्ज गर्नेमा, लेन चेन्ज गर्ने क्रमहरूमा, स्लो ड्राइभिङहरूमा एकदम इजी हुन्छ। तर अब म्यानुअलमा पार्किङमा आइपुगेँ। र यो प्रत्येक पार्किङमा चाहिँ यसरी यहाँबाट देख्न सकिन्छ। यहाँ एउटा यस्तो खालको बट्टा राखिएको हुन्छ, यसमा चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड हुन्छ। यसमा चाहिँ तार जोड्ने अनि तातो तताउने। यदि केही बेर लामो समयसम्म राख्दैछु भने तार जोडेर तताएर राख्ने, त्यसपछि गाडी तातो भइरहेको हुन्छ। यसरी चाहिँ तातोको सुविधा भएकोले गर्दाखेरि त्यति गाह्रो चाहिँ हुँदैन।